दिदी बहिनीहरू, धान एकदम मजाले रोपौँ। छिटो छिटो रोप्न त्यति नआए पनि यहाँ मैले हात त चलाउनु प्रयास गरिरहेको छु। पहिला बच्चा बेलामा त एकदम धान रोपेको, यो म पनि खेती गर्ने किसानकै छोरी हुँ, तर मैले धेरै वर्ष यो अहिले रोप्न पाएको छुइनँ, त्यही भएर हल्का ढिला हुन्छ। त्यो पनि बिर्सेको छुइनँ मैले। हामी त कृषि प्रधान देशमा हुर्केको मान्छे हो, कृषि गर्ने कृषकको छोरी हो। एकदमै यो बिर्सेको छैन। त्यो सबैले यो बर्खा टाइममा चाहिँ आएर यो असारको 15 को आनन्द लिनु हुँदै धान रोप्दै भात खानुपर्छ, नखाइ हुँदैन भात, होइन? भात खान कति सजिलो छ, तर धान रोप्न कोही आउँदैनन्। चामलको भात चाहिँ खोजी खोजी मिठो मिठो खोजी खोजी खानुपर्छ है। तर रोपौँ आएर धान रोपौँ, धान फलाउँ, कृषि गरौँ। कृषिलाई चाहिँ एकदमै माथि अब उठाउनुपर्छ। हाम्रो देशलाई एकदमै कृषिमय देश बनाउनुपर्छ। यो अरूको भरमा परेर साह्रै दुःख पाइने भयो। आफ्नै देशमा केही फलाउँ, केही फुलाउँ। यो हिलोको हेर्नु त, हिलोमा टेक्दा पनि कति आनन्द फिल भइरहेको। ल है दिदी बहिनी, आज मेला छिटो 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 सिधाउनु पर्छ है, अनि खाजा खानुपर्छ, चिउरा बजी। असारे मासको भारी राम्रो घाँसको पातै राम्रो भोर्लाको, यहाँ भन्दा त मलाई आउँदै आउँदैन, पातै राम्रो भोर्लाको। असारे मासको गीत गाउँ त बहिनीहरू। आज म यहाँ धान रोप्दैछु छुपुमा छुपु।
नगाउने पर्यो।
दाइ तपाईँले गाउनु त एउटा गीत सुनौ।
खोइ आफूले पनि गीत गाउनु आउने पर्यो।
हो र?
त्यही हो त, नत्र त गाइदिने।
त्यही त है, को जान
पहिचान भन्नु।
यो त को जो पाइले कहाँ गर्न पाउँछ, यस्तो हिलोमा को खेल्न पाउँछ? जसले धान रोप्न पाउँदैन। हाम्रो त सौभाग्य है, यो पृथ्वी माताले हामीलाई त दिनुभएको छ। हिलो पनि छापेछाप गर्ने हो क्या हो? हिलो खेल्नु पर्छ रे भन्छ नि, हिलो खेल्ने हो क्या हो? धानको बिउ उखाल्दैछु म यो रोप्नको लागि। यो बिउ उखाल्न पनि सिक्नुपर्छ अलिअलि। यो असारको मारामारी छ धान रोप्ने बेला। म पनि यहाँ धान रोप्नको लागि आएको छु, यहाँ खोकना फाँटमा। यहाँको यो रमणीय दृश्य, खोला पनि बढ्दैछ, बागमती खोला, हरियाली, सबैजना यहाँ यी धान रोप्दै हुनुहुन्छ खेतमा। कस्तो आनन्दको मौसम यो असारको। त्यसै त मौसम यस्तो मिठो लाग्छ मलाई। यो पुरै ढाकिएको छ, सजिएको छ त्यो डाँडा पनि। यस्तो आध्यात्मिक पुण्य भूमि छ हाम्रो यो नेपाल, कृषि प्रधान देश यो। तर पनि हामीले यो कृषिहरूलाई चाहिँ बढाउन सकिएको छैन, यो अलिकति विडम्बना छ। यो कृषिलाई अलिकति बढाउन पायो भने हामीलाई धेरै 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 बाँच्ने आधार मिल्थ्यो। अन्नहरूले पनि हामीलाई धेरै सपोर्ट गर्थे, बाहिरको हामीले आश गर्नु पर्थेन। त्यो सबैको चाहिँ हृदयमा पसोस्, सबैले यो धान रोपौँ, खेती गरौँ। यो हरियाली जति बढ्दै जान्छ त्यति नै हाम्रो जीवन पनि एकदमै आनन्द र खुसी हामीलाई प्राप्त हुन्छ। प्रकृतिको धेरै हामीलाई चाहिँ सपोर्ट मिल्छ। त्यसै कारणले हरियालीलाई जति सक्दो हामीले बढाउनु पर्छ, हरियालीलाई हामीले जोगाउनु पर्छ। त्यसै त हाम्रो यो नेपाल भनेको एकदमै हरियालीको देश हो। पहाड, हिमाल, यस्तो जलस्रोत भएको देश यो हैन। यहाँ के छैन हाम्रो देशमा, सबै थोक छ यहाँ। यसको महत्व बुझौँ, महत्वलाई जानौँ र यो असारलाई चाहिँ हामीले एकदमै सारमा लगौँ र सबैले यो आनन्द लिउँ, खुसीमा रमाउँ, हिलोमा रमाउँ। बागमती पनि सलसल सलसल बगिरहेका छिन्। एकदमै अहिले यो बाढीले सफा भएको छ। खोला नाला पनि, खोला नालाले पनि यस्तो आनन्द फिल गरिराखे होला। यो मान्छेले साह्रै फोहोर दूषित बनाएर खोला नाला, अहिले यो बर्खा समयमा खोलाहरूले पनि एउटा सास फेर्ने, आनन्द लिने यो मौसम पनि हो। यस्तो आनन्द फिल भइरहेछ यो खेतको माझमा बसेर यो आनन्द लिँदै, धान रोपाइँको आनन्द लिँदै, यो सबैले यो लिनुपर्ने आनन्द। यो माटोमा टेक्नुपर्छ, माटोमा खेल्नुपर्छ, हिलोमा। यही माटोमा जन्मिए, माटोमा हुर्के, माटोमै बिलाउँ। छुटेका भाइ जुटेर अब यो देशलाई हरियाली बनाऊ भन्ने सन्देश यो सबै दाजुभाइ दिदीबहिनीलाई यो कृषिप्रति अलिकति ध्यान दिउँ, कृषिलाई अलिकति महत्त्व दिउँ र हरियाली बढाउँ, रुख बिरुवा रोपौँ, खोला नालालाई सरसफाइ गरौँ, आफ्नो ठाउँमा बग्न दिउँ। यो हाम्रो देशना हो। हाम्रो यस्तो पुण्य यो कृषि प्रधान देश हो। यसलाई हामीले बाँझो नराखौँ, यसलाई हामीले बुझेर अन्न बाली फलाउँ। अरू देशको अनि हामी निर्भरता हुन चाहिँ पर्दैन। अरू देशले हामीलाई गुलामी गर्न सक्दैनन्। आफैमा निर्भरता भयो भने, आफैमा कृषि हामीले चाहिँ बढाउन सकियो भने हामी ढुक्क भएर बाँच्न सक्छौँ।